मान्य श्री राजेन्द्र प्रसाद पाण्डे।
सभामुख महोदय, म आज यो सदनमा भर्खरै सम्पन्न भएको निर्वाचन र अन्य एउटा विषयको बारेमा म कुरा राख्न चाहन्छु। सभामुख महोदय, 19 वर्षपछि स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। हामीले संविधान अनुसार यसलाई स्थानीय सरकारको रूपमा प्रस्तुत गरेका छौँ। यो निर्वाचनलाई हामीले सोचेका थियौँ निर्वाचन सरकारले निष्पक्ष निर्वाचन गराउला। निर्वाचन आयोगलाई हामीले पटक पटक जानकारी पनि गरायौँ निर्वाचन आचार संहिताको उल्लङ्घन, सरकारका मन्त्रीहरूले सरकारी हेलिकप्टरमा चढेर गएर पैसा वितरण गरेकादेखि घटनादेखि लिएर गएर धेरै कुराहरू हामीले भनेका थियौँ निर्वाचन आयोगमा पनि। त्यति गर्दा गर्दै पनि निर्वाचन आचार संहिताको उल्लङ्घन पनि रोकिएन। सरकारले बेलैमा बजेटमै उल्लेख नभएका रकम पठाएर पनि निर्वाचनमा आफ्नो आफ्नो पार्टीलाई मत तान्नको लागि पनि कोसिस गर्यो। यतिले मात्रै पनि पुगेन, निर्वाचनमा सामेल भएका जनतालाई दोलखा, धादिङ लगायत विभिन्न ठाउँहरूमा सत्ताधारी पार्टीका कार्यकर्ताले कतै कतै सरकारकै तर्फबाट पनि गोली हानियो, आतङ्क मचाइयो, हत्या गरियो र अत्यन्त ज्यादतीपूर्ण व्यवहार गरियो। सभामुख महोदय, धादिङमा माओवादी केन्द्रका कार्यकर्ताहरूको संलग्नतामा एकजना चेपाङ मारिएका छन् बेनीघाट रोराङ गाउँपालिकामा। यसै गरी दोलखाको जुगुमा त्यसै गरी एकजना उम्मेदवारका परिवारका सदस्य नै मारिएका छन्। पोहोटीमा त्यहाँ सरकारको तर्फबाट गोली चलाइएको छ, थुप्रै मान्छे घाइते भएर अहिले पनि टिचिङ अस्पतालमा छन्। सभामुख महोदय, यतिसम्म कि धादिङमा पेस्तोल बोकेर उम्मेदवारको छोराले पेस्तोल बोकेर हिँडेको भेटिँदा त्यो खोज्ने प्रहरी एसपीलाई अहिले तुरन्त छोडिनस् भनेर हेडक्वार्टरमा झिकाइएको छ। यतिसम्म पनि ज्यादती त्यो निर्वाचनमा यसरी धाँधली गर्ने प्रयत्न भएको छ सभामुख महोदय। र मैले यी सबै घटनाक्रमलाई लिएर म के पनि भन्न चाहन्छु भने हाम्रो पार्टी यो निर्वाचनको निष्पक्षताको सवालमा हामीले पहिलेदेखि आवाज उठाउँदै आएका छौँ। यो निर्वाचनमा भएका विभिन्न ठाउँहरूका घटनाको बारेमा संसदीय छानबिन हुनुपर्छ भनेर म माग राख्न चाहन्छु सभामुख महोदय। यसै गरी सभामुख महोदय, सर्वोच्च अदालतका प्रधान न्यायाधीश को सन्दर्भमा महाभियोग प्रस्ताव दर्ता भयो। त्यो प्रस्तावका सन्दर्भमा अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि धेरै ठुलो विरोध आएको छ। परराष्ट्र मन्त्रालयमा युएनबाट तुरन्त त्यो फिर्ता गर भनेर पनि आएको छ भन्ने मैले सुनेको छु। माननीय सांसदहरू संसदलाई पनि यो जानकारी गराऊ र यो प्रस्ताव फिर्ता गर भनेर पनि आएको छ। र एउटा स्वतन्त्र न्यायालयमाथि यस्तो खालको हस्तक्षेप गरिनु हुँदैन, यो उचित हुँदैन भन्ने कुराहरू पनि आएको छन्। सभामुख महोदय, तत्काल यो संसदलाई के भएको हो, सरकारमा आएको त्यो पत्र यतिन्जेलसम्म किन जानकारी गराइएन, म त्यो पत्र तत्काल हामीलाई जानकारी गराउने र महाभियोग प्रस्ताव फिर्ता गर्ने कुरामा तत्काल निर्णय लिनको लागि पनि माग गर्दछु। धन्यवाद।